तपाईहरू भ्लग बनाउन चाहनुहुन्छ तर टपिकहरू मिल्दैन भने यो भिडियो तपाईहरूको लागि। भ्लग बनाउनुको लागि सबैभन्दा पहिले मोबाइल चाहिन्छ, त्यो त सबैसँग हुन्छ। आजभोलि मोबाइल नहुने कोही छैन, सानो सानो बच्चाहरूसँग पनि मोबाइल हुन्छ। तपाईहरूलाई टिपहरू भन्नाले भ्लग के टपिकमा बनाउने, टपिकहरू मिल्दैन भने के गर्नुहोस् कि तपाईहरू डेली भ्लग पनि बनाउन सक्नुहुन्छ। जस्तै बिहानदेखि साँझसम्म के के गर्नुभयो भनेर बनाउन सक्नुहुन्छ। जस्तै अब बिहानदेखि म यता बजार गएँ, बजार गएर सामान ल्याएँ, सामान ल्याएर सपिङ गरेँ, सपिङ गरेर घर आएर खाना खाएँ, घर आएर खाना खाएर अहिले साँझको समयमा भ्लग बनाउँदैछु। यस्तै तपाईँहरू पनि आफूले दिनभरिमा के के गर्नुभयो त्यो बनाउन सक्नुहुन्छ। जे पनि साँझको समयमा म यता आएको छु, म यसलाई घुमाउन आएको छु। अब भ्लगमा सबैभन्दा पहिला त एउटा राम्रो क्यारेक्टर हुनुपर्छ। जस्तै अब सौरभ जोशीको भ्लग हेर होइन, सौरभ जोशीको भ्लगमा पीयूष छ, कुनाली छ, आजभोलि त त्यसको बिहे पनि भइहाल्यो होइन, त्यही भएर त्यसको वाइफ पनि भइहाल्यो। इन्ट्रेस्टिङ क्यारेक्टर क्या, इन्ट्रेस्टिङ पार्टहरू त्यसको भ्लगमा छ। तपाईँहरू पनि आफ्नो कोही साथी होस् कि मिल्ने कोही आफ्नो घरको मान्छे होस् कि आफ्नो मम्मी ड्याडी बहिनी होइन साथीहरू कोहीलाई कसैलाई पनि इन्ट्रेस्टिङ क्यारेक्टरको रूपमा राख्न सक्नुहुन्छ। त्यो भयो भने होइन, जस्तै अब मेरो साथी छ होइन, कोही मेरो साथी छ, म त्योसँग घुम्न गएँ, आज मेरो साथीलाई म यता घुमाउन ल्याएको छु, आज म मेरो साथीलाई यसरी यहाँ बजार खाना नास्ता खान भनेर ल्याएको छु, आज म मेरो साथीहरूसँग यता गएँ उता गएँ, सजिलो हुन्छ। तपाईँहरूको भिडियोको एङ्गेज बढ्छ। तपाईँहरू त्यस्तै एक इन्ट्रेस्टिङ क्यारेक्टर राख्नुपर्छ नम्बर वानमा त। फेरि नम्बर टूमा भयो टिपहरू मिल्दैन। टिपहरू मिल्दैन भने तपाईँहरू साँझ बाहिर निक्लिनु होइन, साँझ होस् कि बिहान होस् बाहिर निक्लिनु, सिधै क्यामेरा उठाउनु, क्यामेरा उठायो भन्नु, म आज यता घुम्न आएको थिएँ, बाहिरको वातावरण पनि राम्रो छ, यता घरहरू छन्, आजभोलि यो आएको छैन, उताहरू घरहरू पनि बन्दैछन्, म यता बसेको छु, यता गाडी गयो, के पनि भन्न सक्नुहुन्छ के। डेली भ्लगिङ भन्नाले के पनि भन्न सक्नुहुन्छ। तपाईँहरूको के गर्दै हुनुहुन्छ त्यही हो कि भ्लगमा भन्नु भन्ने त्यही हो, त्यस्तो गर्न सक्नुहुन्छ। अर्को हुकहरू राम्रो राख्नुपर्छ। हुक भन्नाले अब फर्स्टमा जस्तै अब मेरो त्यो हुक हेर्नु, जस्तै मैले भने नि डेली भिडियो अपलोडिङ गर्ने तरिका भने नि, यस्तै केही पनि हुकहरू राम्रो राख्नुपर्छ के, जो इन्ट्रेस्टिङ हो, जो फर्स्टको हुक देखेर मान्छेहरू फुल भिडियो हेर्ने हुन्, हुक देखेर मान्छेहरू फुल भिडियो हेर्ने। जस्तै अब तपाईँहरू के को पनि हुक राख्न सक्नुहुन्छ भने आफ्नै भिडियोको राम्रो इन्ट्रेस्टिङ पार्ट, हुक भनेको आफ्नो भिडियोको इन्ट्रेस्टिङ पार्ट हो हुक भनेको, त्यस्तो राख्नुहुन्छ। नम्बर थ्रीमा छ थम्बनेल। थम्बनेल भने कसैलाई थाहा नहोला, पहिला मलाई पनि थाहा थिएन थम्बनेल भनेको के हो, यो के हो, त्यो के थाहा थिएन होइन। तर थम्बनेल भनेको जो भिडियो देख्दाखेरि मान्छेहरू त्यहाँ त्यो थम्बनेलै देखेर क्लिक गर्छन् क्या, त्यस्तो थम्बनेल बनाउनु। जस्तै अब मेरो हेर्नुहोस्, मैले भनेको भिडियो टिप्स, डेली भिडियो टिप्स मिल्दैन भने यस्तो भनेर मैले त्यहाँ थम्बनेल बनाएँ होला, हेर्न सक्नुहुन्छ। त्यस्तै थम्बनेल बनाउनुपर्छ त्यस्तो। अर्को भिडियो अपलोड गर्ने टाइम फिक्स गर्नुपर्छ। जस्तै तपाईँहरू 5-6 बजे अपलोड गर्नुहुन्छ भने दोस्रो दिन पनि 5-6 बजे गरिहाल्नुहोस्। त्यस्तै अपलोड गर्नुहुन्छ भने 4-5 बजे गर्नु, किनकि त्यस्तोले अडियन्स ग्रोथ हुन्छ क्या, अडियन्सहरू थाहा हुन्छ यसको भिडियो यो टाइममा आउँछ, यो समयमा आउँछ भन्ने हुन्छ। जस्तै अब तपाईँहरू हिन्दी नेपाली जुनसुकै ल्याङ्ग्वेजमा पनि बनाउन चाहनुहुन्छ होइन, कोही कोही नेपालीहरू पनि बढी होइन हिन्दी भाषाको प्रयोग गरेर बनाउँछन्। जस्तै हिन्दी भाषामा बनाउन चाहनुहुन्छ भने उनीहरूको भिडियो अपलोड गर्ने टाइम त्यो नेपाल त्यो कन्ट्री अनुसार फरक हुन्छ होइन, त्यस्तै तपाईँहरू पनि गर्न सक्नुहुन्छ।